हेलो एभ्रिवान, म चाहिँ आजभोलि एकदमै एकदमै बिजी भएको कारणले रियाक्सन भिडियोहरू धेरै बनाउनु पाएको थिएन। सो लास्ट टाइम चाहिँ मैले चाहिँ एसटी म्यानको सङ आइसकेको, मैले चाहिँ नोटिफिकेसन पाइसकेको थिएँ, मलाई चाहिँ नोटिफिकेसन आइसकेको थियो अपलोड भएको छ भनेर, बट मैले चाहिँ बिजी भएर रियाक्ट गर्नु पाएको थिएन। सो फाइनली आज टाइम मिल्यो, आज चाहिँ म एसटी म्यानको सिनेमामा रियाक्ट गर्न गइरहेको छु। म चाहिँ एकदमै एक्साइटेड किनकि आजभोलि एसटी म्यानको राम्रो राम्रो सङहरू आएको छ नि त, त्यही भएर चाहिँ कस्तो छ के छ भिडियोतर्फ लागौँ। So let's go. ओ दामी छ बङ्गला चाहिँ एसटी म्यान। ओ सिनेमा,
बना के पानी मुझे बुझा ले प्यास राजा, ऐसे न देखो मुझे बदन ये चूम ले आजा।
ओ हिन्दीमा रहेछ, हिन्दीमा। तर सौम्या भनेर लेखेको थियो, उहाँ चाहिँ केटी चाहिँ इन्डियन हुनुहुँदो रहेछ क्या हो कि मेबी। सो लुक्स पनि अलिकति हेर्दा पनि नेपालीहरू जस्तो अलि छैन। So I think she is Indian हो कि नै, कमेन्टमा भन्नु होला है।
बना के पानी मुझे बुझा ले प्यास राजा, ऐसे न देखो मुझे बदन ये चूम ले आजा। नजरैमा नजर जो देऊ आँखैले वैशालु।
म त सिनेमाको डिरेक्टर, रोल दिन्छु फिल्ममा, सुटिङ कता गर्ने भन बम्बे के दिल्लीमा। हिट हुन्छ cinema, roll camera action shot ready छ। लाइफस्टाइल हेर मेरो लग्जरी छ, मलाई तिमी मन पर्यो तिमी लक्की रहेछ। हिजो अँध्यारोमा लाएको माया डगी रहेछ। 24को कम्मर अनि 36को छाती, नाइटोमा छेडेको मिनिस्कर्ट माथि, हाइसमा क्याट वक हिँडिराखी, tick tick tock tick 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 tock गरौँ मिटअप, मलाई गर्न मन छैन बिग टक, let my dick talk. क्या सेक्सी फिगर, एस पनि बिगर, मेरो हाई भयो मिटर, तिमीलाई चाहिँदैन फिल्टर।
ओ
बना के पानी मुझे बुझा ले प्यास राजा, ऐसे
वाह, तर होइन सिस दामी दामी, सिस सेक्सी होइन दामी। के अरे बलिउडतिरको सङहरू हेरे जस्तो फिल भयो क्या अलिकति, हुन्छ नि बलिउडतिर यस्तो हाई क्वालिटीको एकदमै भिडियोहरू पनि एकदमै एचडी पनि एकदमै राम्रो भएको, प्लस ड्रेसअपदेखि ल्याएर। अनि फेरि नेपालमा चाहिँ अलिकति कस्तो हुन्छ भने चाहिँ धेरै ड्रेसअपहरू खुल्ला खुल्ला त धेरै लाउने, तर त्यही अनुसारको लचकता भनौँ न एउटा कुराले होइन, त्यस्तो खालको त हुँदैन। बट ऊ चाहिँ एकदमै दामी के, सौम्या चाहिँ एकदमै दामी, खतरा लाग्यो, खतरा लाग्यो मलाई चाहिँ।
मेरो हाई भयो मिटर, तिमीलाई चाहिँदैन फिल्टर।
बना के पानी मुझे बुझा ले प्यास राजा, ऐसे न देखो मुझे बदन ये चूम ले आजा।
वाह वाह,
बना के पानी मुझे बुझा ले प्यास राजा, ऐसे न देखो मुझे बदन ये चूम ले आजा।
त्यो डान्स देखेर हाँस उठ्यो।
दिल दिया प्यार दिया पैसा दिया, बिन तेरे क्या जिया कैसा जिया। ना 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 अब तू बस कर छोरी, मार डाला तूने मुझे हंस कर छोरी, आधे रात पर तू कल मत कर छोरी, आना है तो सीधा दे दस्तक छोरी।
वाह,
क्या क्यों कैसे कब मुझे मत पूछ, हूँ मैं मजबूर तेरे प्यार में, दूंगा सब कुछ दिलदार में, बैठा हूँ तेरे इंतजार में। हाम्रो जोडी देखेर दुश्मन हेरेको हेरे, हाम्रो पैसा देखेर दुश्मन हेरेको हेरे, हाम्रो पारा देखेर दुश्मन हेरेको हेरे, हाम्रो काम देखेर दुश्मन हेरेको हेरे।
हेरेको हेरे।
बना के पानी मुझे बुझा ले प्यास राजा, ऐसे न देखो मुझे बदन ये चूम ले आजा।
ओ तर यहाँ चाहिँ भिडियोग्राफी पनि एकदमै दामी, भिडियोग्राफीहरू पनि एकदमै दामी, अनि भिडियोको कन्सेप्टहरूदेखि लिएर सबै चाहिँ एकदमै दामी के, नेक्स्ट लेभल छ, नेक्स्ट लेभल एकदमै इन्टरनेसनल लेभलको छ होइन।
बना के।
जे होस् हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भने चाहिँ म्युजिक भिडियोहरू गर्दा पनि ला अलिकति भल्गर भइजाला, अलिकति कसले के भन्ला भनेर चाहिँ अलिकति हुन्छ। बिचरा नेपालमा भएकै मोडेलहरूले पनि अलिकति गाली खान्छ नि त धेरै, ए यस्तो त्यस्तो भनेर। बट उहाँले चाहिँ होइन, उहाँ मोडेलले चाहिँ एकदमै फ्यान्टास्टिक काम गर्नुभएको छ, एकदमै भिडियोको लागि भनेर आफ्नो 100% दिएर एकदमै खतराले काम गरेको छ, दामी छ। सङ चाहिँ एकदमै मेलो टाइपको हुन्छ जहिले होइन, अनि त्यो एसटीम्यानले चाहिँ उता चिलपिलमा आएर चाहिँ भनेको थियो कि, अनि मैले हार्डकोर ऱ्याप पनि हान्छु तर मान्छेहरूले त्यसलाई चाहिँ एकदमै रुचाउँदैन। मेरो चाहिँ मन परेको जनरा भन्दा पनि अलिकति मान्छेहरूले के मन पराउँछ त्यो दिन चाहन्छु, म चाहिँ पैसा कमाउन चाहन्छु भनेको थिएँ कि। सो गीतहरू पनि दामीवाला हुन्छ। सो दामी खतरा इम्प्रुभ भएको छ, दामी भएको छ यार।
ये चूम ले आजा। बना के पानी मुझे बुझा ले प्यास राजा, ऐसे ना देखो मुझे बदन ये चूम ले आजा।
तिम्रो लाइफस्टाइल चेन्ज गर्छु गर मेरो सङ्गत, उमेर कति कान्छीको कति विक्रम सम्बत, 7231 तिम्रो लक्की नम्बर, अफरमा दिन्छु तिमीलाई उपहार बम्पर, एक कल गर्छु म नाका पुगेर, घर आउँछु पैसा
तर यो वाला चाहिँ राम्रो छ है। एसटीम्यानको पनि ड्रेसअपदेखि ल्याएर जुन हेयर स्टाइलहरूदेखि ल्याएर जुन पछाडि अब मोडेल बसेको त्यो सबै कुराहरू चाहिँ एकदमै पर्फेक्ट छ, पर्फेक्ट छ। मलाई चाहिँ राम्रो लाग्यो यो चाहिँ। अनि अर्को कुरा त कुनै कुनै ठाउँमा चाहिँ एकदमै सानो छ नि त बडी, अब अलिकति सानो टाइनी जस्तो देखेको कि, बच्चा जस्तो देखेको कि एसटीम्यानलाई चाहिँ।
बाक्स बोकेर, तिमीलाई सुनमती हिरा दिन्छु लासा पुगेर, मलाई बोल्न आउँदैन हेर गाँजा बोकेर, यो रेडी भई बस लिन तिम्रो मर्द आछ, कि आर कि पार मर्दले गर्छ आज, नभन शर्म लाग्छ बत्ती दिबाएर दिन्छु मायाको चिनो, त्यो चिनोदेखि तिमीलाई चाँडै गर्व लाग्छ, यो नलगाउन चुकुल तिम्रो कोठाको हेर को आएको।
बना के पानी मुझे बुझा ले प्यास राजा, ऐसे ना देखो मुझे बदन ये चूम ले आजा। बना के पानी मुझे बुझा ले प्यास राजा, ऐसे ना देखो मुझे बदन ये चूम ले आजा।
यही भएर मैले चाहिँ त्यो उसमा के टिकटकमा र युट्युबमा नै पोस्ट देखिराखेको थिएँ कि उहाँ काजीबासँग चाहिँ, त्यही भएर चाहिँ मलाई लागिरहेको थियो केही न केही चाहिँ स्पेसल छ जस्तो लागेको थियो, यो रहेछ कि यो रहेछ स्पेसल होइन।
बुझा ले प्यास राजा, ऐसे ना देखो मुझे बदन ये चूम ले आजा।
कलिलो पैसालाई सम्हाल, ढल्केर जाला उमेर, माया सुपेर माया लुकेर, कलिलो पैसालाई सम्हाल, ढल्केर जाला उमेर।
लास्ट टाइम पनि थियो नि त, बम्बईमा पनि हुनुहुन्थ्यो नि त छोरीको बाबा। वा दामी रहेछ, कति राम्रो सङ भन्दा पनि राम्रो भिडियोग्राफी भन्दा पनि राम्रो मलाई लागेको चाहिँ उहाँ मोडेल चाहिँ एकदमै राम्रो लागेको होइन। सबैभन्दा राम्रो चाहिँ मलाई मोडेल पनि लाग्यो, एकदमै राम्रो अनि एकदमै राम्रो काम गर्नुभएको छ। सो हामी केटी मान्छेहरूले हेर्दा पनि वाउ भन्ने खालको के हुन्छ नि, त्यस्तो टाइपको रहेछ केटीको चाहिँ मोडेलले गर्नुभएको काम चाहिँ। अनि मलाई चाहिँ अर्को कुरा राम्रो लागेको चाहिँ काजीबाको के काजीबासँग जसरी एसटीम्यानले लास्ट टाइम बम्बईमा पनि काम गरेको थियो, सो यो टाइम पनि काम गरेको छ। पुरानो मान्छेहरूलाई पनि अपर्च्युनिटी दिएको चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सो आजको भिडियो चाहिँ यति नै हो। मलाई चाहिँ दामी लाग्यो, दामी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नु होला। So bye, have a good time.